जो अनुभूति गरेको छु हैन, त्यो व्यवहारले मलाई त यहाँबाट छोडेर जाने अथवा यो फरक ढङ्गले हिँड्ने नै कुरा छैन। त्यसकारण श्रम संस्कृतिले नै विभक्त हाम्रा सबै जाति, सबै समुदाय, सबै भाषा र धर्मलाई युनिफाइड गर्ने नीति भनेकै श्रम संस्कृतिको नीति हो, जो हर्क साम्पाङजीले त्यसलाई प्रतिपादन गर्नुभयो। यसको जन्मदाता आदरणीय हर्क साम्पाङजी हो। अब श्रम संस्कृति पार्टीमा आबद्ध भएर तपाईँ श्रमदानमा आएर हेर्नुहोस्, जसलाई देशप्रति जिम्मेदारी बोध गर्नु छैन, समाजप्रतिको दायित्व बोध गर्नु छैन, त्यसकारण तिनले चाहिँ यो उदाउँदो एउटा विचार र आन्दोलनलाई जातिवादीको ट्याग लगाएर, त्यो ट्याग किन लगाइन्छ त्यो पनि भनिदिन्छु म। सामन्तवाद, जो आफ्नो विरासतको सत्ता, जो सामन्तवादी अवशेषहरू आज पनि समाजमा छन्, उनीहरू जातिवादको ट्याग लगाएर आफ्नो सत्ता जोगाइरहन चाहन्छन्, आफ्नो लुटको स्वर्ग कामयाबी गरिरहन्छन्, आफूभन्दा कमजोर मान्छे मान्छे नै होइन भन्छन्, आफूभन्दा आर्थिक हिसाबले, सामाजिक हिसाबले, राजनीतिक हिसाबले तल्लो तहमा रहेका जनतालाई उठे भने उनको स्वर्ग भत्किन्छ। त्यो स्वर्ग बचाउनका निमित्त पनि उनीहरूले हर्क साम्पाङजीलाई, हर्क साम्पाङको अभियानलाई जातिवादी ट्याग लगाएर उठ्न नदिने, कमजोर पार्ने र आफ्नो जातिवादी सर्वसत्तावादको चाहिँ त्यो सामन्तवादी विचारलाई टिकाइराख्ने खेती अन्तर्गत यो प्रोपोगन्डा भएको छ। यसलाई हामीले यहीँबाट खारेज गर्न चाहन्छौँ। त्यसकारण हिजो पनि हामी विभिन्न जाति, विभिन्न समुदाय युनिफाइड भएर गाउँघरमा बसेकै थियौँ। हाम्रा भाषा अलग थिए, हाम्रा धर्म अलग थिए, होइन। पूर्वमा किराँत संस्कृति, होइन, किराँत सभ्यता, मुन्दुम संस्कृति थियो। त्यो भित्र पूर्वमा रहेका सबै क्षेत्री बाहुनहरूले त्यो सभ्यताको अनुसरण गरेर आएको। म आफैलाई के भन्छु भने म जातले ब्राह्मणको छोरो, तर चाहिँ म सभ्यताले किराँत हो। म यो कुरामा कहीँ दुविधा छैन। त्यसकारण सभ्यताको पक्षमा मैले आजसम्म अपनाउँदै आएको किराँत सभ्यतामाथि आँच आउनु भनेको मेरो भावनामाथि ठेस लाग्नु हो। त्यसकारण यहाँ कुन राई हो, कुन लिम्बू हो, कुन गुरुङ हो, कुन मगर हो, यो छुटियाएर हिँड्ने भनेको हाम्रो जात अहिले एउटै मात्रै हो। हामी सबै भाषाले विभिन्न समुदायमा होला, क्षेत्रले विभिन्न समुदायमा होला, संस्कृतिले विभिन्न समुदायमा होला, हाम्रो जात मात्रै एउटा हो, नेपाली हो। त्यही नेपाली भएर एउटा नेपाली छोरी प्रिन्सा राईसँग म सँगै छु, उसको दाइ म लोकनाथ चुडाल, हामी सँगै छौँ, हामी युनिफाइड भएर हिँडेका छौँ, भाइहरू आफै पनि सँगै हुनुहुन्छ। त्यसकारण यो जातिवादी भन्नेहरू चाहिँ पाखण्ड ठग प्रवृत्तिले भन्ने कुरा हो। जातिवादको सन्दर्भमा यति भन्दा बुझ्नेलाई इसारा काफी छ, बुझ्छन्।
अवश्य पनि यो जातिवादको हिसाबले चाहिँ देश विकासलाई पछाडि धकेल्ने र चाहिँ देशलाई चाहिँ यसले चाहिँ विखण्डन बनाउने कुरा नै हो, यसको बुझाइ होइन हजुर?
होइन, भाइ आफै एउटा युवा हुनुहुन्छ, पढे लेखेको हुनुहुन्छ, तपाईँ आफै समाजमा अध्ययन गर्नुहोस्। यो विभिन्न समुदायको नाममा चाहिँ सामाजिक सेवा अथवा उत्थानको नाममा, नारी उत्थानका नाममा अथवा अर्को के उत्थानको नाममा, भाषा संरक्षणको नाममा आइएनजिओले बजेट लगानी गर्छ। त्यसले भनेको हाम्रा समाजका सबै समुदायहरूलाई चाहिँ विभक्त गर्ने अथवा एउटा समुदाय विरुद्ध अर्को समुदाय खन्याउने गेम गरेको छ। त्यसकारण यस्ता खेती गर्ने आइएनजिओ र एनजिओहरू नलखर्तासम्म हामी नेपालीहरूको पूर्व मेचीदेखि पश्चिम महाकाली, लिम्बियाधुरा, लिपुलेख, डडेलधुरासम्मका सबै विभिन्न समुदायमा बसेका विभिन्न भाषा सभ्यता अपनाउने चाहिँ नेपालीहरूलाई फुटाएर नेपालमाथि राज गर्ने पश्चिमा कुनियतको नेपालीहरू को कुन समुदायमा बिलङ गर्छ यो मुख्य कुरा होइन। नेपाल राष्ट्रको राष्ट्रिय स्वतन्त्रता र सार्वभौमिकता जोगाउन यो मुठी जस्तै एकता भएर मात्रै सम्भव छ र त्यो एकता हर्क साम्पाङ श्रम संस्कृति पार्टीको विचारबाट मात्रै सम्भव छ। किनभने हामीले थुप्रै वादहरू त देख्यौँ होइन, मार्क्सवाद भन्ने, लेनिनवाद भन्ने, माओवाद भन्ने होला, उनीहरूले पनि समाजमा रहेका एक खालका कुतत्वहरू विरुद्ध सङ्घर्ष गरे होइन, नोकरशाही सामन्त प्रवृत्ति विरुद्ध सङ्घर्ष गरे, तर उनीहरूले न्याय दिने भूमिकामा आएपछि उनीहरू आफै भ्रष्ट र पतनको दिशामा गए। त्यसकारण विदेशी डिजाइनका खेलहरू नेपालमा भए। त्यसले छिटफुट रूपमा भोलि चाहिँ ल यो प्रिन्सा बहिनी राईको छोरी, मैले उसलाई आक्रमण गर्ने, उसले मलाई आक्रमण गर्ने हो भने दुईटामा को जान्छ? कि एउटा नेपाली छोरी मर्छ कि एउटा नेपाली छोरो मर्छ। यो नै घातक हो। त्यसकारण यो अभियानमा कुनै जातिको ट्याग नलगाएर, कुनै चाहिँ समुदायको ट्याग नलगाएर नेपालीहरू राष्ट्रिय स्वतन्त्रता र सार्वभौमिकताको निमित्त, राष्ट्र निर्माणको निमित्त मुठी जस्तै कसिलो एकताबद्ध भएर गयौँ भने हामी साम्राज्यवादको नाइके अमेरिका हराउन सक्छौँ, क्षेत्रीय प्रभुत्ववादको नाइके भारतलाई पनि हराउन सक्छौँ। त्यसकारण उनीहरूसँग नेपालको हितमा, नेपालीको हितमा उनीहरू सहयोग गर्छन् भने हामी त्यो कुरा हाँसी हाँसी स्वीकार्छौँ। तर हाम्रो देशलाई विभक्त गराएर, नेपालीहरूलाई जुदाएर उनीहरू हाम्रो प्राकृतिक स्रोत साधनमाथि कुदृष्टि राख्छन् भने नेपालीहरू युनिफाइड भएर, एकताबद्ध भएर यी सबै चाहिँ गिद्धे दृष्टिहरूको चाहिँ ध्वंस गर्नुपर्छ। त्यो चाहिँ एकताका लागि श्रम संस्कृति पार्टी हो। यो पार्टीलाई एकताबद्ध भएर अगाडि बढ्नुपर्छ। र अर्को एउटा कुरा थप्न चाहेँ मैले, हर्क साम्पाङजी नेतृत्वको श्रम संस्कृति पार्टीलाई जातिवादी त्यहाँ राई नै राई छन् भनेर चाहिँ जो प्रचार गरिन्छ, आउनु त मैदानमा श्रम गर्न, त्यहाँबाट आफूलाई निखारेर देखाऊ। तिमीलाई हर्क साम्पाङजीको पद नै चाहिँ खाली छ त। उहाँले त त्यो विचारलाई आत्मसात गर्यो भने यहाँ जुनसुकै समुदायको मान्छे त्यो पार्टीको नेता हुनसक्छ, जुनसुकै समुदायको, तर विचारलाई समात्नु पर्यो, योजनालाई समात्नु पर्यो, राष्ट्रप्रति इमान्दार हुनु पर्यो। त्यसकारण कुरा यति हो, यो दिशामा सबै नेपालीहरू ढिलो छिटो बिउजिनेछन्। नेपाली युवाहरू, नेपाली युवतीहरू सबै एकट्ठा भएर अगाडि नबढ्दासम्म राष्ट्र सुरक्षित हुँदैन। राष्ट्र सुरक्षित भनेको असुरक्षित भयो भने यहाँ छेत्री बाहुन पनि सुरक्षित हुँदैन, अर्को कुनै राई, लिम्बू, मगर, गुरुङ, तामाङ यो जुनसुकै समुदायको मान्छे होस् ऊ दास हुने हो विदेशीहरूको। त्यसकारण राष्ट्र बचाउने आन्दोलन पनि हो श्रम संस्कृति पार्टी भनेको। यो आन्दोलनलाई अगाडि बढाउन सबै नेपालीहरू एकताबद्ध भएर आजसम्मका कोही तितो नमिठो वैरभावहरू छन् भने पनि तिनलाई पैताला मुनि राखेर राष्ट्र बचाउने, राष्ट्रलाई समृद्धिको यात्रामा लैजाने दिशामा अगाडि बढ्न अपरिहार्य अति आवश्यक भइसकेको छ। त्यसैले सबै नेपाली दाजुभाइहरूलाई श्रम संस्कृति पार्टीमा आबद्ध हुँदै यो श्रम अभियान मार्फत बृहत चाहिँ राष्ट्रिय एकता कायम गर्दै, एक अर्काका भावनाहरू साटासाट गर्दै एकताबद्ध भएर अगाडि बढ्न सबै नेपाली दाजुभाइ, युवा युवती, बुबा आमाहरूलाई विनम्रतापूर्वक म अनुरोध गर्न चाहन्छु।
अनि अर्को कुरा के, यो जस्तै अहिले हाम्रो हाँसउठ्दो लाग्छ, हामीले मानेको मान्छे हुनुहुन्छ, उहाँले जब पक्राउ उजुरी पर्यो त्यसपछि मात्रै उहाँले एम्बुलेन्स पठाएको थिए भन्नुभयो होइन। अनि अर्को कुरा, हाम्रो नेपाली सेना यत्रो महिना 1 मन्थ कम्प्लिट भएपछि अहिले बोल्नु हुँदैछ कि हामीले पठाएको थियौँ, यसमा चाहिँ यसको बारेमा के भन्नुहुन्छ हजुरले?
होइन, त्यो विषयमा म धेरै टिका टिप्पणी गरिनँ।
हजुर,
ठ्याक्कै भन्ने कुरा के हो भने जुन बेला घटना घट्छ त्यो बेला ती चाहिँ स्रोत साधनहरू, त्यो शक्तिले जुन कुरालाई नियन्त्रण गर्नु पर्थ्यो त्यति बेला नगर्ने, अनि एक महिना पछाडि ठुलो रिहर्सल पछि धेरै विरोध भएपछि त्यो चाहिँ योजनाबद्ध अभिव्यक्ति आउनुको के अर्थ?
त्यही त मलाई चाहिँ यस्तो लाग्यो होइन। मैले चाहिँ हजुरलाई किन सोधेँ भने अब नेपाली जनताहरू भेडा छँदैछन्, पछि भन्दै पनि भइहाल्छ भनेर उहाँहरूले योजना बनाएर पछि चाहिँ अहिले बनाउनु भएको हो कि जस्तो लाग्छ कि।
होइन, अहिले एक महिनापछि टिप्पणी गर्नु अथवा एक महिनापछि चाहिँ यसो थियो हामीले गरेकै थियौँ भन्नुको अर्थ छैन। जो कुरा भइसक्यो, जो खरानीमा परिणत हुनु थियो भइसक्यो, अनि एक महिना पछाडि हामीले तयार गरेका थियौँ भन्ने कुरा त रिजल्टै देखिया छ त।
हजुर,
व्यवहारले जे कुरो देखिया छ त्यो हेर्ने हो।
र पनि त्यस्तो मान्छेहरूलाई चाहिँ जय जय गर्छन् नेपाली जनता, त्यस्तोलाई चाहिँ के भन्नुहुन्छ हजुरले?
होइन, सिम्पल कुरा, महानगरपालिकाको नगर प्रहरीको गाडी गएर पानी बाँड्न हुने अथवा त्यो बोतलमा पानी थियो कि अर्थ के के पनि थियो, अब त्यो कुरातिर नजाउँ। तर त्यो पानी बाँड्न जाने नगर प्रहरीको गाडीलाई समस्या हुँदैन भने दमकल जान कसरी समस्या भयो?
हजुर
मेरो प्रश्न यति हो, दमकल जान कसरी समस्या हुन्छ?
हजुर, त्यो होइन, हजुर हजुर हजुर, त्यो हामीले मानेको मान्छेको कुरा भयो। अब त्यो जस्तै त्यसरी चुपा लाएर बसिराखेको राख्नु भएको छ, निर्णय एक महिनापछि गर्नु भएको छ उहाँहरूले, त्यो कुरा फाल्टै भयो। तर उहाँहरूलाई अझै पनि समर्थन जनाएर जय जय भन्नेहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
होइन, त्यो त चेतना र बुझाइको कुरा हो। ढिलो छिटो सबै साथीहरूले बुझ्नुहुन्छ, सत्य अगाडि आउँछ। त्यसकारण झुट तत्काल हजारौँ झुटहरू हजारपल्ट भनिएपछि त्यो पनि सत्य हुन्छ। झुटलाई सत्य बनाउन सकिन्न। त्यो समयले सबै चिराफारा गर्नेवाला छ।
हजुर
नेपाली जनता आज लाटो छैन, कोही विचार अथवा आफ्नो विभिन्न चाहिँ कारणले भुलवश अडिएको हुनसक्छ। भोलि सत्य उजागर हुँदा यो ठगी गर्ने अथवा यो झुटको प्रचार गर्ने सबै प्रवृत्तिहरू सर्वाङ्ग हुनेछ।
हजुर हजुर, हस्, धन्यवाद।
हस्, धन्यवाद।